तपाईको पत्रकार साथीभाइहरूको माध्यमबाट म प्रश्न गर्न चाहन्छु च्याम्बर अफ कमर्सका अध्यक्षज्यूलाई, यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिन बन्द गर्नुहोस्। तपाईले खुरुक्क त्यस्ता कुन कुन व्यक्तिलाई पेटी ठेकेदारमा दिनुभयो, सेटी ठेकेदारमा दिनुभयो, त्यो मतलब भएन हामीलाई। पैसा हामीले ज्याला मजदुरी गरेका मजदुरहरूले पाउनुपर्छ भन्ने माग हो। यसमा मेरो आग्रह पूर्वाग्रह कुनै पनि छैन, म उहाँलाई चिन्दा पनि चिन्दैन कमर्स च्याम्बरका अध्यक्षजीलाई, तर मेरो भनाइ मात्रै के हो भनेपछि अन्याय हुनु हुँदैन, कामदारहरूले पैसा पाउनुपर्छ, ज्याला मजदुरी गर्नेहरूले पैसा पाउनुपर्छ भन्ने हो। सम्बन्धित निकाय जिल्ला प्रशासनले किन यसप्रति ध्यान आकर्षण दिँदैन? कता कता आरोप पनि आइसकेको छ कि उहाँहरूले पैसा खाएर पनि मेला अवधि बढाउनु भयो र यसमा कुनै पनि रिस्पोन्स प्रतिक्रिया आएको छैन, पहल गर्नुभएको छैन भन्ने शङ्का लागिसकेको छ। जनतालाई यहाँ शङ्का लागेको छ कि इलाका प्रशासन, तपाईँको उपमहानगरपालिका र जिल्ला प्रशासन सुद्धा पनि यसमा मिलोमतो गरेर यो हाम्रो ज्याला मजदुरी गर्ने हाम्रा मजदुरहरूलाई पैसा दिलाउनमा भूमिका खेल्नु भएको छैन कि साइलेन्ट हुनुहुन्छ कि भन्ने शङ्का उत्पन्न भइसकेको छ। त्यही भएर पत्रकार साथीहरू, तपाईँहरू लोकतन्त्रको चौथो खम्बा हो, न्यायको लागि बोल्नुहोस्। यस्ता ज्याला मजदुरी गर्ने साथीहरूको लागि न्यायको लागि बोल्नुहोस् र यो पैसा दिलाउनमा सहयोग गरिदिनुपर्छ भन्ने मैले आग्रह गर्दछु।
तपाईँको परिचय एकपटक फेरि र कति पैसा फसेको त्यो पनि जानकारी गराइदिनुहोस्।
मेरो जानकारीमा मोटामोटी ठ्याक्कै डिटेल चाहिँ म भन्न सक्दिनँ। 10 जनाको कसैको 4 लाख, कसैको 16 लाख, कसैको 1.5 लाख, 2 लाख गरेर अनुमानित रकम 30 लाख बराबरको फसेको छ। हामीले पहिल्यै यो प्रति ध्यानाकर्षण गराएका हौँ सिडिओ कार्यालयलाई पनि, उपमहानगरपालिकालाई पनि। जब कुनै पनि किसिमले कुनै पनि माध्यमबाट यसको उपचार, यसको पहल, यसको सुलहको स्थिति नआइसकेपछि तपाईँको सहारा लिएको हो। पत्रकार साथीहरू, तपाईँले चाहिँ यसलाई अलि व्यापक बनाएर यो अन्यायको विरुद्धमा ज्याला मजदुरी गर्ने जो मजदुरहरू छन् तिनलाई जो ठगी हुँदैछ त्यो पैसा असुलीमा चाहिँ सहयोग गरिदिनु होला भनेर म आएको हो।